दार्चुलाको लेकम गाउँपालिका पछिल्लो समय सडक सञ्जालसँग जोडिँदै गएको छ। गाउँपालिकाको दोस्रो गाउँसभाबाट सडकहरूलाई प्राथमिकतामा राखी बजेट विनियोजन गरी सडक विस्तार गरिएको हो। गाउँपालिकामा अहिले 5वटा सडकहरू निर्माणाधीन स्थितिमा छन्। गाउँपालिकाकै गौरवको योजना 42 किलोमिटर लम्बाइ रहेको गोकुलेश्वर—लाली सडक खण्डको निर्माण कार्य लगभग 50% सकिएको गाउँपालिकाका प्रवक्ता महेन्द्र प्रसाद जोशीले बताउनुभयो।
गोकुलेश्वरबाट 2 किलोमिटर अगाडि पर्छ। त्यहाँबाट स्टार्ट भएको रोड अहिले चौतासम्म आइपुगेको छ र जसले गर्दा हाम्रो 42 किलोमिटरबाट यसले अहिलेसम्म 23 किलोमिटर दूरी पार गरिसकेको छ। अब लाली पुगुन्जेलसम्म त्यसले हाम्रो 18 किलोमिटर जति, 17-18 किलोमिटर जति ट्रेक खोल्न बाँकी छ र लेकम गाउँपालिकाले अहिले बाटोको पहुँचमा पुग्दैछ।
गाउँपालिकाका प्रत्येक वडा कार्यालयहरूलाई समेत सडक सञ्जालसँग जोड्न अन्य 4वटा सडक निर्माणाधीन अवस्थामा छन्। गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4 लाई सडकसँग जोड्न तीव्र गतिमा सडक निर्माणको कार्य भइरहेको प्रवक्ता जोशीले स्पष्ट पार्नुभयो।
बैतडीबाट लाली जोड्नको लागि सेडाखण्ड भनेर अहिले लेकम गाउँपालिका वडा नम्बर 3 को रतौडा भन्ने ठाउँसम्म ट्रेक खुलिसकेको छ। दोस्रो हाम्रो 2 नम्बरमा उता महाकाली कोरिडोरबाट यता लेकम गाउँपालिकाको सेन्टरसम्म जोडिने त्यो गाराडीबाट रातामाटा आउने त्यो रोड पनि अहिले करिब करिब 8 किलोमिटर काटिसकिएको छ। 4 नम्बरमा पनि यो हाम्रो धनथला अर्चना खण्ड जुन छ त्यहाँबाट जोड्ने हिसाबमा हामी अहिले उडी गाउँ पुगिसकेका छौँ। अब लेकम गाउँपालिकाको तत्कालीन सेन्टर रहेको ठाउँमा सायद दसैँभित्र स्काइभेटर पुग्छ, ट्रेक खुल्छ।
सडक यातायातसँगै गाउँपालिकाले अन्य क्षेत्रको विकास निर्माणको कार्यलाई पनि प्राथमिकता दिएको छ।